सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। जो जो लाइसेन्सको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई धेरै धेरै स्वागत छ हाम्रो यस भिडियोमा। अब तपाईलाई जुन माविको लाइसेन्स हुँदैछ केही दिनमा र निभावीको लाइसेन्स पनि केही दिन धेरै पछि हुँदैछ, उहाँहरूलाई एकदम महत्त्वपूर्ण आज मैले नमुना सेट यानि कि प्रश्नपत्र ल्याएको छु है। तपाईले यसबाट धेरैभन्दा धेरै मिल्छ। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। जो जोले नयाँ इक्जाम दिन लाग्नुभएको छ उहाँहरूले पनि भिडियो पुरा हेर्नु, जो जो पुरानो इक्जाम दिँदै हुनुहुन्छ उहाँहरूले पनि भिडियो पुरा हेर्नुहोस् है। र अर्को कुरा के भन्न गइरहेको छु भने क्वेसन पेपर आउने सेम यस्तै नै हो, यसरी नै क्वेसन पेपर दिन्छ हजुरहरूलाई। नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र 2000 कति 82 साल है, 2022 साललाई। अब यहाँ हेर्न सक्नुहुन्छ त निम्न माध्यमिक अथवा माध्यमिक दुईटैको लागि एकदम महत्त्वपूर्ण नमुना सेट हो। समय भनेको कति छ, 1 घन्टा छ है, 1 घन्टा हुन्छ। प्रश्न भनेको वस्तुगत प्रश्न हुन्छ। कि भनेको के हुन्छ, ABCD जुन पनि हुनसक्छ, मैले डी कि ल्याएको छु है। पूर्णाङ्क चाहिँ कति हुन्छ, 100 हुन्छ, तर उत्तीर्ण तपाईँले कति 50। यसमा भनेको कम्पिटिसन हुँदैन, उत्तीर्ण कसरी हुने, कसरी 25वटा क्वेसन एक्ज्याक्ट राइट मिलाउने भन्ने कुरा हुन्छ। र धेरै विद्यार्थीले सोधेको क्वेसन नेगेटिभ मार्क्स हुँदैन, यसमा नेगेटिभ मार्क्स हुँदैन, काट्दैन। जति क्वेसन गलत भयो भने काट्दैन, तपाईँको एक्ज्याक्ट राइट क्वेसन पनि राइट हुन्छ, गलत क्वेसन काट्दैन, त्यो गलत नै हुन्छ है। र अर्को कुरा के सोधिराख्नु भएको छ भने विद्यार्थीहरूले, सर हामीले लाइसेन्स कसरी निकाल्ने, हामी त लाइसेन्समा जति ट्युसन पढ्यो भने फेल हुन्छौँ, योभन्दा पहिला धेरै वर्ष ट्युसन पढे फेल भए, धेरै जति पढे पनि लाइसेन्स भनेको 7-8% मात्रै निकाल्यो, किन फेल हुन्छन् त? किन फेल हुन्छन् भने जो टिचरहरूले त्यत्तिकै पढाइरहेको हुन्छन्, हावातालमा पढाइरहेको हुन्छन्, शिक्षकहरूले हावातालमा पढाइरहेको हुन्छन्। तपाईँले के पढाउने कस्तो पढाउने भन्ने कुरा हाम्रो भिडियोबाट म पुरा भन्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुलाई। अब तपाईँको के हुन्छ, उम्मेदवारले आफ्नो प्रश्नपत्र माथि दायाँतर्फ बक्सभित्र दिएको सेट ABCD हेर्नु, बक्सभित्र दिएको सेट ABCD मध्ये कुनै एक वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका OMR सिटमा लेख्नुपर्ने हुन्छ। यो OMR सिटमा चाहिँ यो सेट चाहिँ लेख्नुपर्ने हुन्छ है। को निर्देशित स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। सो उल्लेख नगरेमा वा सो बाहेक अन्य स्रोत उल्लेख नगरेमा रद्द हुनेछ। तपाईँले यो माथिको की चाहिँ उल्लेख नगरेमा एन्सर सिटमा तपाईँको एन्सर सिट के हुन्छ, सिधै रद्द हुनेछ भनेछ है। साथै सही उत्तरको वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको जुनमा चाहिँ के दिए हुन्छ ABCD, त्यो कीमा चाहिँ कीको चाहिँ की मध्ये कुनै एकमा चाहिँ कालो मसीले भन्नुपर्ने हुन्छ। के ABCDमा केले भन्नुहुन्छ, कालो मसीले भन्नुपर्ने हुन्छ, सर्टकटमा बुझाउन जाँदाखेरि। अब प्रश्न एकमा तपाईँले एउटा कुरा के गर्ने भने लाइसेन्समा तपाईँले जो जो क्वेसन आउँछ त्यो टिक लाउने अनि टिक लागेको OMR सिटमा भरिहाल्ने है। तपाईँले एक्ज्याक्ट पहिला आउने, पहिले हावातालमै भट्टाभट्टा हान्ने समय पुग्दैन भने पहिला एक्ज्याक्ट क्वेसनहरू हान्ने है, कतिवटा मिलाउनु हुँदो रहेछ। तपाईँले लगभग 18 देखि 20वटा क्वेसन मिलायो भने 100% तपाईँको नाम निस्किन्छ, किनकि 5-6वटा क्वेसन तपाईँको हावामा हाने पनि मिल्छ, 20वटा चाहिँ करेक्ट एन्सर हुनु पऱ्यो, 30वटामा तपाईँले हावामा हाने 5वटा त फिक्स मिल्छ होइन, तर 18 के 20वटा क्वेसन चाहिँ एक्ज्याक्ट मिलाउन सक्नु पर्यो हजुरको क्षमता है। प्रश्न नम्बर 1 मा नेपालमा शिक्षा तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? जुन चाहिँ नेपालमा शिक्षा तालिम चाहिँ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ भन्ने छ है। अप्सन नम्बर एमा विक्रम सम्वत 2016, अप्सन नम्बर बीमा विक्रम सम्वत 2010, अप्सन नम्बर सीमा विक्रम सम्वत 2008 र अप्सन नम्बर डीमा विक्रम सम्वत 2004 भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त। यसको राइट एन्सर तपाईँलाई के लाग्छ, कुन सालबाट चाहिँ शिक्षा सेवा आरम्भ भएको हो, प्रारम्भ भएको हो मानिन्छ नेपालमा भनेपछि तपाईँले विक्रम सम्वत 2004 सालबाट भएको हो है। प्रश्न नम्बर 2 मा सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। जुन चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ। एमा छ प्रेरणा, बीमा छ अभ्यास, सीमा छ असर, डीमा छ स्थानान्तरण भनेको छ। यसको राइट असरले पार्दैन है प्रभाव। प्रश्न नम्बर 3 मा सिकाइका विशेषता तलका मध्ये कुन हो भनेको छ। एमा सिकाइ संयोजना हो, बीमा सिकाइ अनुभवहरूको सङ्गठन हो, सीमा सिकाइ उद्देश्यपूर्ण हुन्छ र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै राइट छ है, माथिका सबै राइट छ है। प्रश्न नम्बर 4 मा सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो भनेको छ। जुन चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ, असर हो। अब हो चाहिँ प्रेरणा हो एमा, बीमा पूर्ण बल, सीमा अभ्यास, डीमा माथिका सबै भने चाहिँ माथिका सबै हो है, सबैले असर पार्छ है। र प्रश्न नम्बर हाम्रो कतिमा 5मा छ है। 5मा विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिन्छ भनेको छ। विद्यालयको बजेटमा चाहिँ कुन पक्षलाई बढी जोड दिन्छ? एमा भौतिक, बीमा शैक्षिक, सीमा तलाब, डीमा अन्य सुविधा भनेको छ। अब तपाईलाई भौतिकमा पनि जोड दिन्छ, तलाबमा पनि जोड दिन्छ, अन्य सुविधामा पनि जोड दिन्छ नि त। अब तपाईको शैक्षिक एन्सर राइट हुन्छ। शैक्षिक एन्सर कसरी भन्दै भौतिक पनि तलाब पनि जुनसुकै कुरा पनि शैक्षिकभित्र आउँछ है, सबै कुरा शैक्षिकभित्र आउँछ। त्यसैले शैक्षिक एन्सर चाहिँ तपाईँको करेक्ट हुन्छ लगाउँदा जाँदाखेरि इक्जाममा है। प्रश्न नम्बर 6, नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो भनेछ। जुन चाहिँ नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो भनेछ। एमा विक्रम 2007 साल, बीमा विक्रम 2063 साल, सीमा विक्रम 2046 साल, डीमा विक्रम 2072 साल भनेको छ। तपाईँले हाम्रो चाहिँ यसको एन्सर के हुन्छ? विक्रम 2072 सालबाट हाम्रो चाहिँ भएको है। प्रश्न नम्बर 7मा ध्यान दिएर हेर्नुहोला। 7मा शिक्षा ऐन 2028 को कुन दफामा शिक्षाको पेशागत विकासको व्यवस्था गरेको छ भनेछ। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरेको छ भनेछ। क एमा दफा 16, बीमा दफा 15, सीमा दफा 17 र डीमा दफा 18 भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ दफा 15। प्रश्न नम्बर 8मा विद्यालयको बजेट कसले निर्माण गर्छ? विद्यालयको बजेट चाहिँ कसले निर्माण गर्छ? एमा प्रधानाध्यापक, बीमा विद्यालय व्यवस्थापन समिति, सीमा एकाइ प्रमुख, डीमा शिक्षक अभिभावक सङ्घ भनेको छ। तपाईँको विद्यालयको बजेट चाहिँ कसले निर्माण गर्छ भने चाहिँ हाम्रो कसको राइट हुन्छ? हाम्रो ए प्रधानाध्यापक हुन्छ है, प्रधानाध्यापकले गर्छ। अनि अर्को रहेको छ तपाईँले 9मा युएनडिपी को स्थापना कहिले भयो? युएनडिपी को फुल फर्म भनेको युनाइटेड नेसनल डेभलपमेन्ट प्रोग्राम हो है। यसको चाहिँ फुल फर्म यो हो भनेपछि यसको स्थापना कहिले भयो भने चाहिँ एमा 1965, 1965 नोभेम्बर 22, 1965 नोभेम्बर 18, 1916 नोभेम्बर 21 र 1965 नोभेम्बर 20। अब तपाईँको 1965 त 1965 नै भएको, तर डेट कुन हो? नोभेम्बर कति? 22, 18, 20 भनेपछि नोभेम्बर 22मा भएको है। र अर्को रहेको छ 10मा, ध्यान दिएर हेर्नुहोला। सार्वजनिक सुनाइको उद्देश्य के हो? सार्वजनिक सुनाइको उद्देश्य के हो त? एमा पारदर्शी बनाउनु, बीमा उत्तरदायी बनाउनु, सीमा मतयाई बनाउनु र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै हो है। प्रश्न नम्बर 11मा साइबर अपराध भनेको के हो? प्रश्न 11मा चाहिँ साइबर अपराध भनेको के हो त? एमा छ कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने गैर कानुनी कार्य, यो पनि पर्छ, साइबर अपराध नै पर्छ। बीमा ल्यापटप, स्मार्ट मोबाइल, इन्टरनेट जोडन गरी गरिने अपराध पनि पर्छ। सीमा रहेको छ फेसबुक, म्यासेन्जर, टिकटक लगायत सञ्जालमा कसैले इच्छा विपरीत फोटो वा भिडियो राख्नु, यो पनि हाम्रो साइबर अपराधमै पर्छ। माथिका सबै साइबर अपराधमा पर्छ। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हजुरलाई 100% नाम निकाल्न मन छ लाइसेन्स। अर्को म त्यो एउटा कुरा के भन्नु गइरहेको छु, तपाईँलाई अहिले लाइसेन्स निकाल्यो भने एकदम तपाईँ 100% लोकसेवा जागिर खानुहुन्छ। कसरी भन्नु होला, अहिले तपाईँहरूलाई जुनलाई अहिले दुईवटा पोइन्ट छ, के भन्दाखेरि अहिले प्रावि जो 2-3 वर्षदेखि नखोल्न लागेको प्राविको लाइसेन्स के भने लोकसेवा खोल्न लाग्छ, एउटा त्यो प्लस पोइन्ट भयो, तपाईँहरूले लोकसेवामा नाम निकाल्न 100%। अर्को भनेको तपाईँको जुन चाहिँ तपाईँले अहिले करारका सबै टिचरलाई हटाएर, शिक्षकलाई हटाएर अहिले लाइसेन्स निकालेर लोकसेवाको टिचर मात्रै राख्ने भनेको छ, त्यसमा पनि तपाईँको 100% नाम निस्किन्छ। त्यसैले तपाईँले लाइसेन्स 100% निकाल्नु पर्यो। तपाईँले पैसाको चिन्ता नगर्नुहोस्, तपाईँले जताभावी ट्युसन पढ्ने समय बेरेर नफाल्नुहोस्। हामीसँग छ 82वटा सेट, बाबौ 82वटा मोडल क्वेसन पेपरहरू छ, मोडल सेटहरू छ। त्यो पढ्यो भने 100को 100% ग्यारेन्टीका साथ तपाईँको नाम निस्किन्छ। तपाईँ इन्द्र बाउ चिन्द्र आयो भने 50मा 50 क्वेसन मिल्छ। तर तपाईँले यसको कति रुपियाँ लाग्छ? 82वटा मोडल सेटको हामीले त्यसमा एन्सर सिट पनि हुन्छ। तपाईँले आरएस जम्मा हामीले 2000 मात्रै राखेका छौँ। कति? 2000 राखेको छौँ है। तर यो 82वटा म क्वेसन पेपर मोडल सेट पढ्न सक्दैन, मलाई हल्का कम दिनु सर, एकदम इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट भने हामीले 32वटा दिन्छौँ। 32वटा सेट चाहिँ तपाईँले पढ्नै पर्ने हुन्छ। 32वटा सेट पढ्यो भने तपाईँको 40वटा क्वेसन 100% त्यहाँभित्रबाट आउँछ, फिक्स ग्यारेन्टी नै हो। तपाईँलाई यसलाई पर्छ कति? 1200 रुपियाँ पर्छ। एउटा 1200 एउटा 2000 छ है। र तपाईँलाई अर्को कुरा के छ भन्दाखेरि तपाईँको वाट्सएप नम्बरमा म्यासेज, मलाई कल गर्नु न म्यासेज गर्नु है, 97 69 44 35 70मा म्यासेज अथवा कल गर्नु वाट्सएपमा। तपाईँले समय खेर नफाल्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस्, पेमेन्ट गर्नुहोस्, पैसाको चिन्ता नमान्नुहोस्। तपाईँको नाम 100% निकाल्छु। योभन्दा पहिला मैले धेरैलाई निकालेको हो, पेपरहरू सेल गरेर PDF नोटहरू पनि सब दिन्छौँ है हामीहरूले है। ल छिटोभन्दा छिटो हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ वाट्सएपमा है। प्रश्न नम्बर 12मा सासाना कक्षाका बालबालिकालाई शिक्षण गर्नको लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? जुन चाहिँ सबभन्दा साना साना बच्चा बच्चीलाई शिक्षण गर्नको लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? एमा खेल विधि, बीमा परियोजना विधि, सीमा शैक्षिक भ्रमण, डीमा छलफल भनेको छ। अब तपाईँले खेल विधि हुन्छ कि परियोजना विधि हुन्छ कि शैक्षिक भ्रमण हुन्छ कि छलफल हुन्छ? तपाईँले खेल विधि हुन्छ, यसको खेल विधि हुन्छ। प्रश्न नम्बर 13मा अध्ययन अनुमति पत्र, अध्यापन हुनुपर्ने, ठिक छ, टाइपिङ गर्नु मिस्टेक भयो होला, ठिक छ, केही छैन। अध्ययन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण 50% कुन संशोधनले बनाएको हो भनेको छ। एमा 8औं संशोधन, बीमा 9औं संशोधन, सीमा 10औं संशोधन र डीमा 11औं संशोधन भनेको छ। यसको राइट एन्सर के हुन्छ? 8औं संशोधन हो है। प्रश्न नम्बर 14मा धेरै ध्यान दिइरहनु होला। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी सापेक्षित कति हुनुपर्छ भनेको छ। एमा 15 मिनट वा 1 किलोमिटर, बीमा छ 15 मिटर वा 2 किलोमिटर, सीमा छ 15 मिनट वा 1 किलोमिटर, डीमा छ 30 मिनट वा 2 किलोमिटर भने चाहिँ यसको राइट एन्सर हो 15 मिनट वा 1 किलोमिटर है। प्रश्न नम्बर 15मा बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो भनेको छ। एमा कञ्चनपुर, बीमा कास्की, सीमा मोरङ र डीमा महोत्तरी भनेको छ। यसको राइट एन्सर कास्कीमा गरेको है। प्रश्न नम्बर 16मा दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ भनेको छ। एमा लक्ष्य नम्बर 3, बीमा लक्ष्य नम्बर 4, सीमा लक्ष्य नम्बर 5 र डीमा लक्ष्य नम्बर 6 भनेको छ। यसको राइट एन्सर रहेको छ लक्ष्य नम्बर 4 है। प्रश्न नम्बर 17मा एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ भनेको छ। एमा 3 दिन, बीमा 4 दिन, सीमा 5 दिन र डीमा 10 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो 5 दिन हुन्छ, यो 5 दिन दिन्छ है, 5 दिन। प्रश्न नम्बर हाम्रो 18मा ध्यान दिएर हेर्नु होला। 18को विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? एमा सितिजिए विधि, बीमा लम्बिए विधि, सीमा मामला विधि अध्ययन र डीमा अवलोकन विधि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले सितिजिए विधि है। प्रश्न नम्बर 19मा नागरिक ओडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नागरिक ओडापत्र राख्दा चाहिँ सुरुमा उल्लेख गर्नुपर्ने विधि के हो? एमा सेवा र त्यसको प्रकृति, बीमा सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सीमा सेवा प्रदान गर्न लाग्ने समय अवधि र डीमा सेवा प्रदान गर्ने पदाधिकारी भनेको छ। यसको राइट एन्सर रहेको छ सेवा र त्यसको प्रकृति है, सेवा र त्यसको प्रकृति। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु होला। बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? विषयगत प्रश्न, सांक्षिप्त उत्तरात्मक प्रश्न, सीमा निबन्धात्मक प्रश्न र डीमा वस्तुगत प्रश्न भनेको चाहिँ यसको राइट एन्सर हो वस्तुगत प्रश्न है। प्रश्न नम्बर 21 मा ध्यान दिएर हेर्नु 21 को शिक्षकका सक्षमता कतिवटा रहेका छन् भनेको छ 15वटा, बीमा 10वटा, सीमा 8वटा र डीमा 12वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 8वटा है। प्रश्न नम्बर 22मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ? 192 दिन, बीमा 210 दिन, सीमा 205 दिन र डीमा 220 दिन, 20 दिन भनेको छ। तपाईँले विद्यालय भनेको तपाईँले चाहिँ 220 दिन खोल्ने भनेको छ। विद्यालय भनेको तपाईँको 220 दिन खोल्नै पर्छ, तर पठन पाठन हुने भनेको 205 दिन चाहिँ हुन्छ है। तपाईँले कति हुन्छ? 205 दिन हुन्छ। प्रश्न नम्बर 23 मा प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? जुन चाहिँ प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ भनेछ। एमा आखिरी 12 महिना, बीमा आखिरी 18 महिना, सीमा आखिरी 21 महिना र डीमा आखिरी 24 महिना। अब प्राथमिक तहको शिक्षकलाई चाहिँ आखिरी 21 महिनाको दिने विचार दिने छ चलन हो कि होइन? र हाम्रो निमाविको लागि चाहिँ आखिरी 18 वर्ष दिने, 18 महिनाको दिने छ है चलन। प्रश्न नम्बर हाम्रो 14मा, हाम्रो 24मा, प्रश्न नम्बर 24मा दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? दिगो विकासका कतिवटा लक्ष्य? 17वटा, 21वटा, 24वटा र 27वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 17वटा रहेका छन्। प्रश्न नम्बर 25, शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? शिक्षकलाई चाहिँ कति वर्ष उमेर पुगेपछि चाहिँ रिटायर हुन्छ, यानि कि पेन्सन हुन्छ भन्न खोज्यो। 60 वर्ष, 65 वर्ष, 55 वर्ष र 59 वर्ष भने 60 वर्षमा चाहिँ पेन्सन हुन्छ है। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, एकदम 100% 50 को 50 क्वेसन मिलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई 82वटा सेटहरू छन्, त्यसको आरएस 2000 रुपियाँ हो। मैले भने 100% ग्यारेन्टी फिक्स नै निस्कन्छ कि 100% ग्यारेन्टी नै तपाईँको नाम 100% निस्किन्छ, पास हुनुहुन्छ। र अर्को 32वटा सेट छन्, एकदम इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट 32वटा सेट आरएस 1200 रुपियाँ लाग्छ है, 1200 रुपियाँ छ। वाट्सएप नम्बर रहेको छ 9769443570 70मा म्यासेज गर्न सक्नुहुन्छ, यानि कि 97 69 44 35 70 9769443570 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। ग्यारेन्टी नै 100% नाम निकाल्न मन छ भने चाहिँ अरू कुनै पढ्नु पर्दैन, बुक किन्नु पर्दैन, कुनै ट्युसन पढ्नु पर्दैन, त्यो सेट पढ्यो भने 100% फिक्स तपाईँको लाइसेन्स निस्किन्छ है। प्रश्न नम्बर 26, कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कसले गर्छ भनेछ? एमा विद्यालय, सीमा स्थानीय तह, बीमा स्थानीय तह, सीमा प्रदेश र डीमा सङ्घ। अब सङ्घ होला जस्तो लाग्ला, तर सङ्घले होइन। तपाईँलाई 12 को इक्जाम भनेपछि सङ्घले गर्छ, तथा 10 को भनेपछि प्रदेशले गर्छ है। प्रश्न नम्बर 27 मा विद्यार्थीहरूसँग निरन्तर क्रिया अन्तर्क्रिया है, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो भनेछ? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप पनि मिल्छ, मेसेन्जर मिल्छ, भाइबर पनि मिल्छ, युट्युब मिल्दैन है। प्रश्न नम्बर 28 मा विद्यालयको सामाजिक परीक्षण, विद्यालयको सामाजिक परीक्षण प्रतिबन्ध कार्यान्वयन गर्ने जिम्मेवारी कसको? विद्यालय प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 28 को तपाईँको प्रधानाध्यापक है। प्रश्न नम्बर 29 मा ध्यान दिएर हेर्नु ल, 29 को आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता कतिवटा छन् भनेको छ? 11वटा, 12वटा, 8वटा र 17वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कतिवटा? 12वटा है, 12वटा रहेका छन्। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्न सक्नुहुन्छ है। 30 मा वार्षिक कार्ययोजना तयार गर्ने प्रमुख जिम्मेवारी कसको हो भनेछ? एमा प्रधानाध्यापक, बीमा विषय शिक्षक, सीमा शिक्षक स्टाफ, डीमा व्यवस्थापन समिति है। यो चाहिँ विद्यालय व्यवस्थापन समिति हो, सर्टकटमा बी बे स लेखेको छ, विद्यालय व्यवस्थापन समिति है। यसको राइट एन्सर रहेको छ 30 को तपाईँलाई ए प्रधानाध्यापकको हुन्छ है। प्रश्न नम्बर 31 मा शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरेको छ? 5 दिन, 10 दिन, 15 दिन र 12 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ 12 दिन पाउँछ है। प्रश्न नम्बर 32, उदाहरण प्रयोग अभ्यासबाट क्रमश नियम सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ भनेछ। एमा निगमन विधि, बीमा आगमन विधि, सीमा प्रत्यक्ष विधि, डीमा परियोजना विधि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई 32 को आगमन विधि है। प्रश्न नम्बर तपाईँलाई के छ भनेपछि 33 को नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो भनेछ। कतिौँ संविधान हो भनेछ। छैटौँ, सातौँ, आठौँ र नवौँ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई कतिौँ? सातौँ संविधान हो है, सातौँ संविधान हो। प्रश्न नम्बर हाम्रो कतिमा छौँ? 34मा। अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णको प्रतिशत कति हुन्छ भनेछ। एमा 48, बीमा 49, सीमा 50, डीमा 51 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई 50 हो है। प्रश्न नम्बर 35मा मान्छे स्वतन्त्र जन्मिन्छ। के अरे? मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वर्ण साङ्लोले बाँधिएको हुन्छ। यो भनाइ कसको? एमा प्यालेटो, बीमा रुसो, डीमा सुक्रात, सीमा सुक्रात, डीमा महात्मा गान्धी भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई 35 को के हो? रुसो। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 को ध्यान दिएर हेर्नु होला। अनियमित शिक्षा भन्नाले के बुझ्नुहुन्छ, के बुझिन्छ है? अनियमित शिक्षा भन्नाले के बुझिन्छ? एमा जीवन प्रयत्न चल्ने शिक्षा, बीमा अल्प समयको शिक्षा, सीमा नियमित शिक्षा, डीमा लक्षित समूहका लागि दिइने शिक्षा भनेछ। जीवन प्रयत्न चल्ने शिक्षा है। प्रश्न नम्बर 37 को ध्यान दिएर हेर्नु होला। सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति वर्ष रहेको हुन्छ भनेछ। एमा 2 वर्ष, बीमा 3 वर्ष, सीमा 4 वर्ष र डीमा 5 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ 5 वर्ष है। प्रश्न नम्बर 38, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो भनेछ। मूल्याङ्कनको शाब्दिक अर्थ भने मूल्याङ्कन भन्ने बित्तिकै तपाईँले लेखाजोखा आउने बित्तिकै त्यसको अप्सन मूल्याङ्कनको राइट एन्सर हुन्छ है। लेखाजोखा आउनु पर्यो है। तपाईँले विद्यार्थीको प्रगतिको मापन गर्नु, बीमा विद्यार्थीको कमजोरी पत्ता लगाउनु, सीमा विद्यार्थीको उपलब्धि लेखाजोखा गर्नु र डीमा निरन्तर विद्यार्थीको मूल्याङ्कन गर्नु भनेछ। लेखाजोखा गर्नुमा हुन्छ है। प्रश्न नम्बर 39 को अनलाइन शिक्षाको उपयुक्त माध्यम तलका मध्ये कुन हो भनेछ। रेडियो, टेलिभिजन, पत्रपत्रिका, इन्टरनेट हुन्छ है। प्रश्न नम्बर 40मा विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो भनेको छ। पहिलो पाठ्यपुस्तक कुन हो भन्नुहोस् त? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो भनेको छ। एमा छ अक्षराङ्क शिक्षा, बीमा छ नेपाली वर्णमाला, सीमा छ स्मृतिबोध र डीमा छ पाठ्यपुस्तक श्रेता भनेको छ। यसको राइट एन्सर हो अक्षराङ्क शिक्षा है। प्रश्न नम्बर 41मा जानुभन्दा पहिला मैले बारम्बार भनिरहेको छु, WhatsApp number 97696944 69443570मा message गर्नुहोला वाट्सएपमा। तपाईँलाई 82वटा मोडल सेट 100% फिक्स, तपाईँको 50मा 50 क्वेसन मिल्छ। तपाईँलाई कति 2000 रुपियाँ लाग्छ है। एन्सर सिट पनि हुन्छ, एन्सर सिट पनि हुन्छ। अर्को 32वटा स्पेसली सेट छ, त्यसको तपाईँलाई 1200 रुपियाँ लाग्छ। तपाईँले त्यसमा 32वटा सेट पऱ्यो भने 40वटा क्वेसन फिक्स आउँछन् त्योबाट है। तपाईँले यसको 1200 रुपियाँ लाग्छ। नम्बर रहेको छ 979769443570 70 रहेको छ। 97 69 44 35 70मा म्यासेज अथवा कल गर्नुहोस् वाट्सएपमा है। प्रश्न नम्बर 41मा ध्यान दिएर हेर्नुहोला। नेपाली राष्ट्रिय गाना कति अनुसूचीमा दिएको छ? अनुसूची 4, अनुसूची 3, अनुसूची 2 र अनुसूची 1 भनेको छ। अनुसूची 1 मा चाहिँ राष्ट्रिय झन्डा हो, अनुसूची 2 मा चाहिँ हाम्रो के हो? राष्ट्रिय गाना हो, अनुसूची 3 मा चाहिँ निशान छाप हो है। यो चाहिँ याद गर्नुहोला। प्रश्न नम्बर 42 हो, सबैका लागि आवश्यक पर्ने आधारभूत ज्ञान सिप प्राप्त गर्ने शिक्षा कुन हो भनेछ। एमा साधारण, बीमा सांस्कृतिक, सीमा प्राविधिक, डीमा व्यावसायिक भनेको छ। यसको राइट एन्सर हो के होला यसको भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ साधारण। प्रश्न नम्बर 43, शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको रहन्छ भनेछ। एमा 2 वर्ष, सीमा बीमा 5 वर्ष, सीमा 3 वर्ष, डीमा 1 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँलाई 2 वर्ष है। प्रश्न नम्बर 44मा शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? एमा 14 दिन, बीमा 15 दिन, सीमा 16 दिन, डीमा 10 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ 15 दिन पाउँछ है। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नु होला। 45मा संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो? संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो भनेछ। एमा परम्परागत, बीमा क्रान्तिकारी, सीमा तटस्थ, डीमा प्रगतिशील भनेको छ। यसको राइट एन्सर रहेको छ 45को परम्परागत। प्रश्न नम्बर 46मा विद्यालयको कुनै कक्षामा शिक्षण तथा कुनै कक्षामा विषय शिक्षण र बहुकक्षा शिक्षण गरिएको छ भने त्यस्तो शिक्षणलाई कुन शिक्षण भनिन्छ? एमा कक्षा शिक्षण, बीमा विषय शिक्षण, सीमा बहुकक्षा शिक्षण र डीमा मिश्रित शिक्षण भनिन्छ, मिश्रित शिक्षण भनिन्छ है। प्रश्न नम्बर 47, नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि कहिलेबाट सुरुवात भएको भनेछ? एमा 2054 साल, बीमा 2066 साल, सीमा 2064 साल, डीमा 2059 साल भनेको छ। यसको राइट एन्सर रहेको छ 47को राइट एन्सर रहेको छ तपाईँको 2066 साल। प्रश्न नम्बर 48, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? परीक्षाले चाहिँ मूल्याङ्कनलाई के दिन्छ भनेछ। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार, सूचना, समय र अङ्क। आधार दिन्छ है, परीक्षाले मूल्याङ्कनलाई आधार दिन्छ। प्रश्न नम्बर 49, प्रश्न उत्तर विधि सुरुवात कसले गरेका हुन्? प्रश्न उत्तर विधि सुरुवात कसले गरेका हुन्? एमा रुसो, बीमा प्लेटो, सीमा सुक्रात, डीमा अरस्तु भनेको छ। यसको राइट एन्सर रहेको छ 49को सुक्रातले गरेका हुन्। प्रश्न नम्बर 50मा ध्यान दिएर हेर्नु होला, लास्ट क्वेसन है। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको? एमा विक्रम 2051, बीमा विक्रम 2054, सीमा विक्रम 2050 र डीमा विक्रम 2065 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले विक्रम 2050 सालमा गरेका हुन् है। मैले तपाईँलाई भने 100% तपाईँले कुनै बुक पढ्नु परेन, ट्युसन पढ्नु परेन, तपाईँले घरमै बसी बसी पढेर तपाईँले 82वटा सेट पढ्यो भने तपाईँलाई के हुन्छ? 100% तपाईँले 50को 50 मार्क्स आउँछ है। र 30वटा सेट पढ्यो भने 100% तपाईँले 40वटा क्वेसन 100% त्यहाँबाट आउँछ है। 82 क्वेसन पढ्यो भने 100को 100 मार्क्स आउँछ, तपाईँले 50वटा क्वेसन त्यहाँभित्रबाट आउँछन्। र 132वटा सेट पढ्यो भने 40वटा क्वेसन यानि कि 82 मार्क्स आउँछ है। अनि तपाईँलाई नम्बर रहेको छ 976944357070मा कल गर्नुहोस्। यो 82वटा सेटलाई जम्मा हामीले कति 2000 रुपियाँमा गरेका छौँ भने चाहिँ 32 सेटलाई हामीले कतिमा गरेका छौँ? 1200मा गरेका छौँ है। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 100% नाम निकाल्न मन छ भने। Thank you so much, video अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।